तपाई कक्षा 12 मा हुनुहुन्छ र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा social study and life skill education विषयमा एकदमै गाह्रो भइरहेको छ र तपाईहरूको परीक्षा नजिकै छ र केही पनि तयारी भएको छैन यो विषयमा, त चिन्ता लिनु पर्दैन, किनकि अब तपाईहरूको सर मिस्टर स्टुडेन्ट आइसकेको छ। कक्षा 12 को एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ आजको भिडियोमा, त्यसैले चिन्ता नलिनुहोला। आजको भिडियोमा एकाइ 1 सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा inter relation between social study and life skill को सम्पूर्ण जानकारी आजको यो भिडियोमा हामी दिनेछौँ। तपाईहरूलाई थाहा नै होला सामाजिक अध्ययनको मोडल क्वेसन कक्षा 12 समय 3 घण्टा हुन्छ र पूर्णाङ्क 75 मार्कमा। र यहाँ अब हामी हेरौँ पाठ्यांश यानि कोर्स कन्टेन्ट, जसमा भनिएको छ 1.1 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध र 1.2 मा जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर्सम्बन्ध र 1.2.1 मा पूर्व चिन्तन परम्परा र भइरहेका अभ्यास, 1.2.2 पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यास, परिचय इन्ट्रोडक्सन। तपाईँ साथीहरू आफै पढ्नुहोला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा तुलनात्मक रूपले नयाँ विषय भए पनि व्यक्ति तथा समाजसँग सम्बन्धित विविध आयामहरू समावेश हुन भएकोले यी दुवै विषय आधुनिक मानव समाजमा अत्यन्तै महत्त्वपूर्ण बन्दै गएका छन्। यो सबै कुरालाई तपाईँले राम्रोसित पढ्नुभयो भने अलि राम्रोसँग बुझ्नु हुनुहुन्छ। यो सबै कोर्स कन्टेन्टलाई अलि राम्रोसित यहाँ क्वेसन र एन्सरसहित यहाँ दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। समूह क र समूह खमा सबै कुरा दिएको छ। यहाँ के भनेको छ, यी सम्पूर्ण कुराहरूलाई प्रभावकारी रूपले बुझ्नको लागि यस सामग्रीलाई निम्नानुसार प्रश्न उत्तरको रूपमा विद्यार्थीहरू सक्षम प्रस्तुत गरिन्छ। यहाँ हेर्नुहोला अब विषयवस्तु समूह क अति छोटो प्रश्न उत्तरहरू, प्रत्येक प्रश्न एक अङ्कमा आउने गरिन्छ, जसले एकदमै विद्यार्थीहरूलाई पास हुनमा मद्दत पुर्याउँछ। त्यसैले यो पनि अलिक ध्यान दिनुहोला र यो सबै कुरालाई राम्रोसित तपाईँहरूले आफ्नो नोटबुकमा नोट गर्दै जानुहोला र समय समयमा यसलाई रिभाइज गर्नुहोला। अब हामी प्रश्न नम्बर 1 मा हेरौँ, सामाजिक अध्ययनको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस्। उत्तर, सामाजिक अध्ययनको प्रमुख उद्देश्य यहाँ छन् सामाजिक आत्म अन्तर्निर्भरता र सांस्कृतिक विविधताको बारेमा सूचित गरी तर्कपूर्ण निर्णय लिन सहयोग गर्नु हो। यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ, बारम्बार परीक्षामा दोहोरिरहेको भएकोले यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ। यसलाई भिभिआई लेख्नुहोला र राम्रोसित यसलाई याद गर्नुहोला। ल अब हामी अगाडि बढौँ प्रश्न नम्बर 2 मा, पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानोदय युग भनिन्छ किन? एक वाक्यमा लेख्नुहोस्। उत्तर, युरोप महादेशमा वैज्ञानिक ज्ञान वा चिन्तन, वैचारिकता, स्वतन्त्रता र मानव ज्ञान सर्वोच्चता स्थापित भएको हुनाले पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानोदय युग भनेर चिनिन्छ। साथीहरू, अलि धेरै यो ठाउँमा नोइज भएकोले अलिकति यसलाई इग्नोर गर्नुहोला र हाम्रो कन्टेन्टलाई राम्रोसित हेर्नुहोला, यानि यो सबै कुरालाई राम्रोसित नोट गर्दै जानुहोला। अब हामी हेरौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा भनिएको छ, सामाजिक अध्ययन विषयमा समेटिएका मानविकीका कुनै दुई विषयहरूको नाम लेख्नुहोस्। यी विषयहरू छन् इतिहास र दर्शन। साथीहरू, मैले छिटोभन्दा छिटो तपाईँलाई बुझाउने प्रयास गर्नेछु, किनकि यसले गर्दा 30-40 वटा प्रश्नहरू जम्मा छन्, धेरै समय लाग्छ र भिडियो पनि लामो भइहाल्छ, त्यसले गर्दा तपाईँलाई बोरिङ फिल हुन्छ। त्यसैले मैले छिटोभन्दा छिटो गर्दै जानुहुन्छ। तपाईँहरू राम्रोसित हेर्नुहोला र भिडियो यहाँ नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोला र भिडियोलाई पज गरेर राम्रोसित हेर्नुहोला वा भिडियोलाई पछाडि गएर फेरि दोहोऱ्याएर हेर्नुहोला। ल अब हम हेरौँ प्रश्न नम्बर 4, सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकीका विषयहरू के के हुन्? दुईवटा नाम लेख्नुहोस्। समाजशास्त्र र राजनीतिक शास्त्र हुन्। यहाँ तपाईँले अलिकति मिलाएर लेख्नुहोला कि एक मार्कमा मात्र छ, अलि मिलाएर लेख्नुहोला। अब प्रश्न नम्बर 5 मा सृजनात्मक सिप भनेको के हो? उत्तर, कुनै पनि वस्तु उत्पादन, कुनै समस्याको समाधान, कला, साहित्य सृजना आदिमा नयाँपन ल्याउनु सृजनात्मक सिप हो। योलाई राम्रोसित लेख्नुहोला कि मात्र एक मार्कमा लेख्नुहोला कि एकदेखि दुई लाइनमा मात्र, किनकि एक मार्कमा मात्र छ नि, एकदेखि दुई लाइनबाट मात्र स्पष्ट पार्नुहोला भयो। अब हामी हेरौँ प्रश्न नम्बर 6 मा भनेको छ जीवनोपयोगी सिपको अर्थ लेख्नुहोस्, वा यसै पनि सोध्न सकिन्छ, जीवनोपयोगी सिप भनेको के हो? यो एकदमै भिभिआई प्रश्न छ, यसलाई राम्रोसित भिभिआई लेख्नुहोला र बारम्बार रिभाइज गर्नुहोला र याद गर्नुहोला। उत्तर, दैनिक जीवनयापनमा आउने व्यवहारिक समस्याहरू समाधान गर्न आवश्यक पर्ने सिपहरू जीवनोपयोगी सिप भनिन्छ। सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ। त यो पनि लेख्न सक्नुहुन्छ। मानिसको जीवनयापन गर्नको लागि मानिसको जीवनलाई सबल, सार्थक र सफल बनाउन सिप प्रयोग गरिनेलाई जीवनोपयोगी सिप भनिन्छ। यसरी मिलाएर लेख्यो भने एक मार्क मजाले पाउन सकिन्छ साथीहरू। अब हामी प्रश्न नम्बर 7 मा हेरौँ, जीवनोपयोगी शिक्षा भनेको के हो? यो पनि एकदमै महत्त्वपूर्ण छ, भिभिआई प्रश्न छ। उत्तर, जीवनोपयोगी सिप विकासको मार्गदर्शन गर्ने शिक्षा जीवनोपयोगी शिक्षा हो। यानि जीवनमा एकदमै उपयोगी यानि काम लाग्ने शिक्षालाई नै जीवनोपयोगी शिक्षा भनिन्छ। अब प्रश्न नम्बर 8 मा हेरौँ, सामाजिक अध्ययनको अर्थ लेख्नुहोस्। उत्तर, समाजको बहुआयामिक संरचनाका विविध पक्षहरूको अध्ययन नै सामाजिक अध्ययन हो। सिम्पल। प्रश्न नम्बर 9, जीवनोपयोगी सिप अन्तर्गतका कुनै दुई सिप उल्लेख गर्नुहोस्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ। उत्तर, सञ्चार सिप तथा समानुभूति जीवनोपयोगी सिप अन्तर्गतका दुई सिपहरू छन्। जीवनोपयोगी सिप जम्मा 6 प्रकारका छन्। तपाईलाई मैले भन्दैछु, अब अगाडि हेरौँ। प्रश्न नम्बर 10, स्वस्थ जीवन र वातावरण सम्बन्धित ज्ञानको अन्तर सम्बन्धलाई एक वाक्यमा प्रष्ट पार्नुहोस्। उत्तर, वातावरण सम्बन्ध ज्ञानले हामीलाई वातावरण अनुकूल स्वास्थ्यको ख्याल राख्न मद्दत पुग्दछ। प्रश्न नम्बर 11 मा स्वस्थ जीवनका लागि सचेतनाले खेल्ने भूमिकाको उदाहरण दिनुहोस्। उत्तर, सचेत व्यक्तिहरू अनावश्यक झैझगडाबाट टाढा हुने हुनाले उनीहरू मानसिक रूपले बढी स्वस्थ रहन्छन्। यो राइट कुरा हो। अब प्रश्न नम्बर 12 मा हेरौँ, सृजनात्मक चिन्तनले स्वस्थ जीवनलाई कसरी मद्दत पुर्याउँछ? एक वाक्यमा प्रष्ट पार्नुहोस्। उत्तर, सृजनात्मक यानि आफ्नै सृजना गर्ने, केही नयाँ नौलोपनलाई सृजना गर्ने। जस्तै यहाँ हेरौँ, सृजनात्मक चिन्तनले आत्मसन्तुष्टि र सफलता प्रदान गर्छ, जसले स्वस्थ जीवनयापनमा सहयोग पुग्दछ। सिम्पल, यस्तै तपाईले प्रष्ट पार्न सक्नुहुन्छ। प्रष्ट यानि स्पष्ट, केही दुवै उस्ता उस्तै छ। अब प्रश्न नम्बर 13 मा हेरौँ, आफ्नो स्वास्थ्यको सन्तुलनको लागि समालोचनात्मक चिन्तन कसरी उपयोगी बनाउन सकिन्छ? एक सुझाव दिनुहोस् वा लेख्नुहोस्। उत्तर, समालोचनात्मक चिन्तनले हरेक सन्दर्भलाई सन्तुलित र सकारात्मक मूल्याङ्कन गर्न सकिने हुनाले हाम्रो मानसिक स्वास्थ्य सबल बनाउन मद्दत पुग्दछ। प्रश्न नम्बर 14 मा पूर्वीय र पाश्चात्य चिन्तन परम्पराका बीचको मूलभूत अन्तर औल्याउनुहोस्। उत्तर, पूर्वीय चिन्तन परम्पराले परोपकारमा जोड दिन्छ भने पाश्चात्य चिन्तनले परम्पराले व्यक्तिगत स्वतन्त्रतालाई जोड दिन्छ। सिम्पल, यस्तै लेख्नुहोला तपाईँले, एक मार्कको लागि यस्तै लेख्नुहोला। अब हामी हेरौँ प्रश्न नम्बर 15 वा 15 नम्बरमा, नेपालमा परम्परागत रूपमा अभ्यास भएका विभिन्न जीवनोपयोगी सिपहरूलाई कति भागमा वा कलामा विभाजन गरिएको छन्? यो पनि सिम्पल छ, तपाईहरू परिचयमा पढ्न सक्नुहुन्छ, यहाँ भनिएको छ। उत्तरमा हेर्नुहोला, नेपालमा परम्परागत रूपमा जीवनोपयोगी सिपहरूलाई 14 विधा र 18 शास्त्र र 64 कलामा विभाजित गरिएको छ। प्रश्न नम्बर 16 मा विश्व स्वास्थ्य सङ्गठनले पहिचान गरेका जीवनोपयोगी सिपका क्षेत्रहरू कतिवटा छन्? उत्तर, विश्व स्वास्थ्य सङ्गठनले विभिन्न 6वटा जीवनोपयोगी सिपहरू पहिचान गरेको छ। मैले भनेको थियो नि 6वटा जीवनोपयोगी सिपहरू छन्। प्रश्न नम्बर 17 मा विश्व स्वास्थ्य सङ्गठनले पहिचान गरेका जीवनोपयोगी सिप बाहेक अन्य कुन सिपलाई जीवनोपयोगी सिपको रूपमा थप गर्दा उपयुक्त हुन्छ होला, सुझाव दिनुहोस्। उत्तर यस्तो लेख्नुहोला, विश्व स्वास्थ्य सङ्गठनले पहिचान गरेका जीवनोपयोगी सिपको अतिरिक्त समय सापेक्ष प्राविधिक ज्ञान पनि जीवनोपयोगी सिपमा समावेश गर्नु उपयुक्त देखिन्छ। यो एकदमै महत्त्वपूर्ण छ। अब हेरौँ प्रश्न नम्बर 18 मा जीवनोपयोगी सिप र सामाजिक अध्ययन बीचको अन्तर्सम्बन्ध एक वाक्यमा प्रष्ट पार्नुहोस्। उत्तर, जीवनोपयोगी सिपले सामाजिक व्यवहारमा सहजता पुग्दछ भने सामाजिक अध्ययनले जीवनोपयोगी सिप प्रदान गर्दछ। तसर्थ यी दुवै विषय एक अर्का परिपूरक छन् या यी दुवै विषय मासु र नङ जस्तो सम्बन्ध छ भन्ने लेख्न मिल्छ। अब हेरौँ प्रश्न नम्बर 19 मा अन्तर्क्रियाले सामाजिक अध्ययनलाई कसरी सहयोग गर्दछ? उत्तर, अन्तर्क्रियाले विभिन्न व्यक्तिका विचारहरूको बारेमा जानकारी दिई सामाजिक अध्ययनमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 20 मा परियोजना कार्यले सामाजिक अध्ययनलाई कसरी सहजीकरण गर्दछ? उत्तर, समाज सम्बन्धीको सिकाइलाई ठोस रूपमा ग्रहण गर्न र बुझ्न परियोजना कार्य सहयोगी हुन्छ। प्रश्न नम्बर 21, स्वस्थ जीवनशैली भनेको के हो? यो एकदमै भिभिआई प्रश्न छ साथीहरू, राम्रोसित नोट गर्नुहोला र याद गर्नुहोला वा रिभाइज गर्दै जानुहोला। सधैँको लागि तपाईले आफ्नो नोटबुकमा नोट गर्नुहोला। उत्तर, व्यक्तिको मानसिक, शारीरिक र सामाजिक स्वास्थ्यलाई संरक्षण र प्रबन्ध गर्ने जीवन पद्धतिलाई नै स्वस्थ जीवनशैली भनिन्छ। एकदमै सरल रूपमा भनिएको छ साथीहरू, एकदमै एक लाइनमा भइहाल्छ र तपाईहरूले एक मार्क प्राप्त गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 22 यानि 22 नम्बरमा जीवनोपयोगी शिक्षा र स्वस्थ जीवन बीचको सम्बन्ध एक वाक्यमा प्रस्पष्ट पार्नुहोस्। उत्तर, जीवनोपयोगी शिक्षाले हाम्रो नियमित कार्य व्यवस्थापनको सिप वृद्धि गरी हाम्रो मानसिक र सामाजिक स्वास्थ्य राम्रो राख्न मद्दत गर्दछ। अब हामी हेरौँ प्रश्न नम्बर 23 यानि 23 नम्बरमा चिन्तन परम्परा भन्नाले के बुझ्नुहुन्छ? साथीहरू एकदमै महत्त्वपूर्ण प्रश्न छ, योलाई पनि एकदमै राम्रोसित नोट गर्नुहोला। उत्तर, मानव समाजलाई निर्देशित गर्ने दर्शन र तिनीहरूको प्रवृत्तिलाई चिन्तन परम्परा भनिन्छ। साथीहरू मैले किन भनिरहेको छु भिभिआई प्रश्नहरू, किनकि यो प्रश्नहरू प्रत्येक वर्ष बारम्बार दोहोरिरहेको छ, त्यसैले राम्रोसित पढ्नुहोला कि तपाईहरू पास हुनमा मद्दत पुर्याउँछ वा जसले ए प्लस ल्याउन चाहनुहुन्छ भने ए प्लस पनि ल्याउन सकिन्छ। मात्र राम्रोसित हार्डवर्क गर्नुहोला, अलि मेहनत गर्नुहोला र स्मार्ट वर्क गर्नुहोला। स्मार्ट वर्कको लागि मिस्टर स्टुडेन्ट्स च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you. अब हामी प्रश्न नम्बर 24 मा हेरौँ अनि 24 नम्बरमा पूर्वीय चिन्तन परम्पराका मुख्य दुई विशेषता उल्लेख गर्नुहोस्। उत्तर, सामूहिक भावना र परोपकार पूर्वीय चिन्तन परम्पराको दुई विशेषता हुन्, भावना र परोपकार। प्रश्न नम्बर 25 नम्बरमा पाश्चात्य चिन्तन परम्पराका मुख्य दुई विशेषताहरू उल्लेख गर्नुहोस्। भौतिकवाद र व्यक्तिगत स्वतन्त्रता पाश्चात्य चिन्तन परम्परामा पाइने दुई मुख्य विशेषता हुन्। प्रश्न नम्बर 26 यानि 26 नम्बरमा बौद्ध दर्शनको विकास कसले गरेका थिए? यो पनि भिभिआई प्रश्न छ। उत्तर, बौद्ध दर्शनको विकास सिद्धार्थ गौतमले गरेका हुन्। बौद्ध दर्शनको विकास सिद्धार्थ गौतमले गरेका हुन्, यस्तो लेख्नुहोला। अब 27 नम्बरमा बौद्धिक हिन्दू धर्म दर्शनको मुख्य आधार के हो? उत्तर, बौद्धिक हिन्दू धर्म दर्शनको मुख्य आधार चार वेदहरूलाई नै मानिनु हो। साथीहरू अब हामी हेरौँ प्रश्न नम्बर 28 नम्बरमा ताओवादका संस्थापक को हुन्? उत्तर, यसका संस्थापक चिनिया दार्शनिक लाओत्सु हुन्। कस्तो नाम छ। प्रश्न नम्बर 28 29 नम्बरमा कन्फ्युसियस चिन्तन परम्पराको मुख्य विशेषता के हो? यस्तो भन्न सकिन्छ वा दुईवटा विशेषता लेख्नुहोस्। त्यहाँ उत्तर हामी यस्तो लेख्नु पर्नेछ, कन्फ्युसियस चिन्तन परम्पराको मुख्य विशेषता सत्य, परोपकार र आत्मसम्मान हुन्। कत्रो राम्रो कुरा भनेको त, एकदमै भिभिआई प्रश्न क्या। प्रश्न नम्बर 30 यानि 30 नम्बरमा पाश्चात्य चिन्तन परम्पराको मुख्य आधारभूमि कुनलाई मानिन्छ? उत्तर, पाश्चात्य चिन्तन परम्पराको मुख्य आधारभूमि प्राचीन ग्रिसको एथेन्सलाई मानिन्छ। अब प्रश्न नम्बर 31 नम्बरमा ग्रिक चिन्तन परम्पराको विकास कहिले भएको थियो? उत्तर, ग्रिक चिन्तन परम्पराको विकास ईसापूर्व इपू छ नि, त्यसलाई भनिन्छ ईसापूर्व 13औं शताब्दीदेखि ईसापूर्व 14औं शताब्दी बीचमा भएको पाइन्छ। प्रश्न नम्बर 32 यानि 32 नम्बरमा युरोपमा अन्धकार युगको मुख्य कारण के थियो?
उत्तर, युरोपमा अन्धकार युगको मुख्य कारण रोमन साम्राज्यको पतन र चर्चहरूको प्रभावमा व्यापक वृद्धि थियो। प्रश्न नम्बर 33 नम्बरमा थियो, पुनर्जागरण भन्नाले के बुझ्नुहुन्छ? भिभिआई प्रश्न। उत्तर, जीवनका विविध पक्षहरूको विकासमा भएको औद्योगिकबाट पूर्ण सुधार र विकास वा उत्थान हुनलाई पुनर्जागरण भनिन्छ। अब हामी प्रश्न नम्बर 34 नम्बरमा पुग्यौँ। युरोपमा ज्ञान युगको सुरुवात कहिले भएको थियो? उत्तर, 18औं शताब्दीबाट युरोपमा ज्ञान युगको सुरुवात भएको थियो। 18औं शताब्दी। प्रश्न 35 नम्बरमा सामाजिक अध्ययनमा भूगोलको अध्ययन समेटिनुको मुख्य उद्देश्य के हो? उत्तर, भूगोलले समाजको पेसा, आय, जीवनशैली, संस्कृति आदिमा प्रभाव पार्ने हुनाले सामाजिक अध्ययनमा भूगोलको अध्ययन समेट्ने गरिन्छ। प्रश्न नम्बर 36 नम्बरमा सामाजिक अध्ययनले किन ऐतिहासिक विषयहरू समावेश गर्दछ? उत्तर, ऐतिहासिक पक्षको जानकारीले वर्तमान समाजको विशेषता बुझ्न सहयोग पुग्ने हुनाले यसलाई सामाजिक अध्ययनमा समेटिन्छ। साथीहरू, अब हामीले सम्मुख छोटो प्रश्नहरूले प्रत्येक प्रश्नलाई 5 अङ्क ल्याउने गर्ने पछि तयारी गर्नेछौँ भन्नाले बुझौ अलिकति। एकाइ 1बाट लामो प्रश्न आउने छैन, त्यसैले मैले मात्र अति छोटो प्रश्नहरूलाई तयारी गरायौँ र छोटो प्रश्नहरूलाई मात्रै ध्यान दिने। ल अब हेरौँ प्रश्न 37 मा हेरौँ, पूर्वीय चिन्तन परम्परामा अभ्यास भएका मुख्य चिन्तन परम्पराहरूको छोटो परिचय दिनुहोस्। या उत्तर हामीलाई मतलब यसरी लेख्नुपर्छ, कम्तीमा मेरो विचारमा एक प्याराग्राफ बुझौँ न, 1 से 2 प्याराग्राफ लेख्नुपर्छ 5 अङ्कमा। उत्तर, पूर्वीय चिन्तन परम्परामा अभ्यास भएका मुख्य शाखाहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ। क नम्बरमा बौद्धिक सनातन हिन्दू धर्म दर्शन, यसलाई मैले यहाँ व्याख्या गरिसकेका छ, तपाईँले व्याख्या गर्नुहोला या पढ्नुहोला। मैले अब टाइम बचाउनको लागि अगाडि बढौँ, किनकि तपाईँहरूको पनि समय अलिकति महत्त्वपूर्ण छ, तपाईँहरू युवाहरू अहिले भएका छौ। अब हेरौँ ख नम्बरमा बौद्ध दर्शन, यसलाई राम्रोसित तपाईँहरू हेर्नु मतलब व्याख्या गर्नुहोला भनेको अर्थ मेरो त्यो थियो। ग नम्बरमा ताओवाद, ग नम्बरमा कन्फ्युसियस दर्शन। प्रश्न नम्बर 38 नम्बरमा बौद्धिक हिन्दू धर्म दर्शनले अँगालेका मुख्य पक्षहरूबारे छोटकरीमा प्रष्ट पार्नुहोस्। उत्तर, सामान्यतया हिन्दू धर्म दर्शनको रूपमा लिइने बौद्धिक चिन्तन परम्पराको आधारमा विभिन्न समयमा विभिन्न योगी तथा ऋषिमुनिहरूद्वारा विकसित चारवटा वेदहरू ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेदलाई लिने गरिन्छ। यो चारवटा वेद छ हाम्रो, यो सामाजिक वेद या हिन्दू बौद्धिक हिन्दू धर्म दर्शनले अँगालेको छ। कहाँ छ? त्यस्तै गरी तपाईँ यो सबै पढ्नुहोला। त्यसै गरी उपनिषदहरू, पुराण, महाभारत आदि यस धर्म दर्शनका प्रमुख पुस्तकहरू हुन्। यो सबै तपाईँले आफै पढ्नुहोला र महत्त्वपूर्ण कुराहरू राम्रोसित लेख्नुहोला। मैले भनेको थियो तपाईँहरूलाई कि आफ्नो नोटबुकमा नोट गर्नुहोला, यसले गर्दा तपाईँलाई रिभाइज गर्न अलि गाह्रो पर्दैन र परीक्षामा पनि राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। अब 39 नम्बर यानि 39 नम्बरमा बौद्ध दर्शनको छोटो परिचय दिनुहोस्। बौद्ध दर्शन भनेको के हो, यो कहाँबाट आएको हो, कहिले आएको, सबै कुरालाई राम्रोसित यहाँ व्याख्या गर्नुपर्नेछ। 5 अङ्कको लागि 2 कम्तीमा एक पाना, आधा पाना बुझाउन, आधा पानादेखि अलिकति बढी। उत्तर हेरौँ, ईसा पूर्व 623 मा नेपालको लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतमले विकसित गरेका दर्शन तथा चिन्तनहरूलाई बौद्ध दर्शन रूपमा लिने गरिन्छ। हेरौँ कत्रो राम्रो लेखेको छ। तपाईँले यस्तै लेख्नुहोला कि सुरुको हेडिङलाई राम्रोसित आकर्षण बनाएर लेख्नुभयो भने सरहरूले चेक गर्दा राम्रो अङ्क दिने गरिन्छ। सिद्धार्थ गौतमले वृद्धत्व प्राप्त गरेपछि आफ्नो आफ्नो अनुयायीहरूलाई विभिन्न स्थान र समयमा प्रदान गरेका ज्ञान तथा सुझावहरूलाई बौद्ध दर्शनको रूपमा समेटिएको छ। नेपाल, भारत, श्रीलङ्का र पूर्वी एसियाली देशहरूमा मुख्यतः प्रभाव रहेको यस दर्शनले सामान्यता, दया र प्रेमको पक्षपोषण गर्दछ। बौद्ध चिन्तन परम्परा अनुसार चारवटा आर्य सत्य, आठवटा सत्यमार्ग, असल मार्ग र पञ्चशील पाँचवटा व्यवहार रहेका छन्। चारवटा सत्य अन्तर्गत दुःख, दुःखको कारण, दुःखको निवारण र दुःखको निवारणको उपायको बारेमा चर्चा गरिएको छ। त्यसैगरी अष्टाङ्ग सत्यमार्ग अन्तर्गत असल दृष्टि, असल नियत, असल वचन, असल कर्म, असल जीवनयापन, असल कोसिस, ध्यान र असल चेतना रहेका छन्। त्यसैगरी पञ्चशील अन्तर्गत अहिंसा, सत्यवचन, चोरी नगर्ने, व्यभिचार नगर्ने र मद्यपान नगर्ने व्यवहारहरू पर्दछन्। यो यसरी तपाईले अलि परिचय दियो भने तपाईलाई 100% 5 मार्क मिल्नेछ। अब हामी 39 प्रश्नपछि 40 प्रश्न नम्बर 40 मा हेरौँ। पूर्वीय एसियाली क्षेत्रमा प्रचलित चिन्तन परम्पराहरूको समानता औल्याउनुहोस्। उत्तर, पूर्वीय दर्शन वा चिन्तन परम्पराहरूमा धेरै विषयहरूमा समानता पाइन्छ। कर्ममाथि विश्वास गर्ने, दुःखको निवारणका लागि प्रयास गर्ने, आत्मा तथा ईश्वरमा विश्वास गर्ने, आध्यात्मिक जीवनयापनको वकालत गर्ने जस्ता समानताहरू पूर्व चिन्तन परम्परामा पाइन्छ। आफ्नो चिन्तन परम्पराको अनुयायी मात्र नभई अन्य चिन्तन परम्पराका अनुयायीहरूलाई प्रति पनि समभाव राख्ने यहाँका चिन्तन परम्पराहरूमा वसुधैव कुटुम्बकम, विश्व एक परिवारको मान्यता पाइन्छ। यहाँका विभिन्न चिन्तन परम्पराले क नम्बरमा सात्विक जीवनयापन, ख नम्बरमा प्रकृति प्रेम, सत्यवचन, सहअस्तित्व, लोक कल्याण, योग तथा ध्यानको अभ्यास आदिलाई आत्मसात गरेको पाइन्छ। साथीहरू, त्यो फर्स्टैको छ। अब हामी माथि हेरौँ। प्रश्न 41 को हेरौँ। यहाँ पाश्चात्य चिन्तन परम्पराको परिचय दिनुहोस्। यो भिभिआई प्रश्न हो, 5 मार्कमा आउन सकिन्छ भने मेरो अर्थ त्यो थियो। उत्तर, पाश्चात्य पश्चिम तथा दक्षिण युरोपेली कस्तो उत्तर, पश्चिम तथा दक्षिण युरोपेली सभ्यतामा अभ्यासमा रहेको चिन्तन परम्पराहरूलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रिसमा विकसित भएको सभ्यतालाई लिने गरिन्छ। प्राचीन ग्रिस दार्शनिक सुक्रात, प्लेटो र अरस्तु आदिलाई पाश्चात्य चिन्तन परम्पराको स्रोतको रूपमा लिने गरिन्छ। साथीहरू, सबै तपाईँले राम्रोसित पढ्नुहोला, केही भिभिआई प्रश्नहरू छ। अब 42 नम्बरमा हेरौँ। पाश्चात्य चिन्तन परम्पराको मुख्य आधार ग्रिस सभ्यता र पुनर्जागरण पछिको ज्ञान युग हो, प्रस्पष्ट पार्नुहोस्। यो भिभिआई प्रश्न पनि मलाई लागेको छ, किनकि धेरै जस्तो खालका यस्तै प्रश्नहरू घुमाएर दिएको हुन्छ। तपाईँहरू बुझ्नुहोला र त्यसको सेन्स बुझेर एन्सर दिनुहोला। उत्तर, युरोप तथा अमेरिकामा विकसित चिन्तन परम्पराहरूलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। यस चिन्तन परम्परामा मुख्य योगदान तीनवटा सभ्यताहरू ग्रिस, पुनर्जागरण र ज्ञानको युगको रहेको पाइन्छ। त्यसलाई हामी व्याख्या निम्नानुसार गरेका छौँ। क नम्बरमा ग्रिक चिन्तन परम्परा ईसापूर्व 13औं शताब्दी 14औं शताब्दीको मध्यसम्म ग्रिक सभ्यताको विकास भएको पाइन्छ। योहरू आफै पढ्नुहोला साथीहरू, किनकि भिडियो धेरै लामो भइहाल्छ। अब खन पुनर्जागरण र ज्ञान युग, यसलाई व्याख्या गरेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। पाश्चात्य चिन्तन परम्पराको आधार ग्रिक सभ्यता र त्यहाँको चिन्तन परम्परा हो भन्ने त्यसमा पुनर्जागरणले क्रान्तिकारी विचारहरूलाई प्रबन्ध गरेको देखिन्छ। यसै गरी ज्ञान युगमा भएको वैचारिक परिवर्तन आजको समकालीन सैद्धान्तिक विकासहरूको मुख्य आधार हो।
यसर्थ पाश्चात्य चिन्तन परम्पराको आधुनिक स्वरूप निर्माणमा यी तिनै चिन्तन परम्पराको युगहरूको योगदान छ। यसलाई भनिन्छ कन्क्लुजन, यानि अन्त्यको भागलाई राम्रोसित प्रष्ट पारिदिनु होला। अब प्रश्न नम्बर 43, 43 नम्बर, पाश्चात्य र पूर्वीय चिन्तन परम्पराहरूमा पाइने मुख्य विभिन्नता औल्याउनुहोस् भनेको बीचको विभिन्नता लेख्नुहोस्। उत्तर, पाश्चात्य र पूर्वीय चिन्तन परम्पराहरूमा पाइने मुख्य विभिन्नताहरू निम्नानुसार छन्। पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन यसरी फर्मेट कोरेर तपाईँहरू लेख्न सक्नुहुन्छ। एक नम्बरमा यस चिन्तन परम्परामा मानिसको भौतिक उन्नति र धनको महत्त्वलाई जोड दिएको पाइन्छ। यस चिन्तन परम्परामा मानिसको आध्यात्मिक चेतनामा जोड दिएको पाइन्छ। दुई नम्बरमा यस चिन्तन परम्पराले व्यक्तिगत हितका विषयलाई विशेष महत्त्व प्रदान गर्दछ। दुई नम्बरमा यस चिन्तन परम्परामा व्यक्तिगतभन्दा सामूहिक हितको विषयलाई बढी प्राथमिकता रहेको पाइन्छ। तीन नम्बरमा यस चिन्तन परम्पराले कर्मलाई लाभले आकर्षित गर्नुपर्छ भन्ने मान्यता राखेको पाइन्छ। यस चिन्तन परम्परामा व्यक्तिको कर्म उसको नियन्त्रणमा भए पनि त्यसबाट उत्पन्न लाभ नियन्त्रण गर्न नसक्ने हुनाले कर्म गर्नु कर्तव्य हो र फलको आशा नगरी कर्म गर्न आवश्यक छ भन्ने मान्यता रहेको छ। चार नम्बरमा पाश्चात्य चिन्तनमा प्रकृतिलाई सदुपयोग गरी धनको निर्माण गर्ने मान्यता रहेको छ। र पाँच नम्बरमा भनेको छ यस चिन्तनमा शारीरिक सुखलाई जोड दिन्छ। र पाँच नम्बरमा भनिएको छ यो साइड यस चिन्तन परम्परामा शारीरिक भन्दा आत्मिक सुख प्राथमिकतामा रहेको छ। र चार नम्बरमा यस चिन्तनमा प्रकृतिलाई समान पूजा गर्ने तथा यसबाट न्यूनतम आवश्यकता मात्र ग्रहण गर्ने मान्यता रहेको छ। प्रश्न नम्बर 44 यानि 44 नम्बरमा सामाजिक अध्ययन समाजका विविध पक्षसँग सम्बन्धित हुन्छ। यसको अध्ययनले विविधता समेट्ने हुनाले कस्ता जीवनोपयोगी सिप आवश्यक पर्दछ, प्रष्ट पार्नुहोस्। उत्तर, दैनिक जीवनमा प्रयोग हुने तर विशेष प्राविधिक पेसासँग नभई आम दैनिकीसँग सम्बन्धित सिपहरू जीवनोपयोगी सिप हुन्। जीवनोपयोगी सिप दैनिक जीवनका साथै सामाजिक अध्ययनमा प्रयोग हुन्छ। जीवनोपयोगी सिपहरूको सामाजिक अध्ययनमा हुने प्रयोगलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रश्न उत्तर, क नम्बर प्रश्न उत्तर, खमा क्रियाकलाप तथा परियोजना कार्य, गमा भ्रमण र अवलोकन र घमा समस्या समाधान, अङ्गमा सामाजिक प्रयोगशाला र चमा अन्तर्क्रिया। प्रश्न 46 नम्बरमा जीवनोपयोगी सिपहरूले जीवनलाई स्वस्थ बनाउन मद्दत पुग्दछ, चर्चा गर्नुहोस्। उत्तर, स्वस्थ जीवन सबैको लागि आवश्यक पक्ष हो। स्वस्थ जीवनलाई व्यवस्थित गर्न दैनिक जीवनमा जीवनोपयोगी सिपहरू आवश्यक हुन्छन्। क नम्बरमा तनाव तथा संवेग व्यवस्थापन र स्वस्थ जीवन, यसका व्याख्या तपाईँ पढ्नुहोला। ख नम्बरमा समस्या समाधान तथा निर्णय निर्माण र स्वस्थ जीवन, समालोचनात्मक चिन्तन र स्वस्थ जीवन र सृजनात्मक चिन्तन र स्वस्थ जीवन, योग तथा ध्यान र स्वस्थ जीवन। आजको यो हाम्रो एकाइ 1 को सम्पूर्ण महत्त्वपूर्ण प्रश्नहरू र सम्भावित प्रश्नहरू आजको यो भिडियोमा हाम्रो खतम भएको छ। The end भन्नु। तपाईहरूले अब पार्ट 2 को लागि कमेन्ट गर्नुहोला र तपाईहरू यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीलाई धेरै मेहनत लाग्छ साथीहरू भिडियो बनाउनको लागि। तपाईहरूले एक सब्सक्राइब र कमेन्ट र लाइकले गर्दा हामीलाई धेरै मोटिभेट मिल्छ यस्तै नयाँभन्दा नयाँ भिडियो बनाउनको लागि। तपाईहरू कमेन्ट गर्नुहोला नयाँ भिडियो कुन टपिक बनाऊ या पार्ट 2 बनाऊ कि बनाऊ नबनाऊ भन्ने बारेमा। त साथीहरू एउटा कुरालाई मलाई माफ गरिदिनु होला, किनकि साउन्ड क्वालिटी राम्रो छैन, किनभने माइक छैन मसँग, के अलि नोइज प्रब्लम छ, त्यसैले अलिकति तपाईँहरूको इग्नोर गर्नुहोला योहरूलाई, किनकि साउन्ड अलिकति क्वालिटी राम्रो छैन। Thank you so much, subscribe for more update.